नमस्कार, म यति बेला कैलाली जिल्ला जोशीपुर गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित यो ठाउँमा छु। यो ठाउँमा म आज विशेष गरी एउटा सानो रिपोर्ट लिएर तपाईँको माझमा आएको छु। विशेष गरी हाम्रो देश सङ्घीयतामा गएसँगै विभिन्न ठाउँमा विभिन्न बहानामा धेरै व्यक्तित्वहरूले भ्रष्टाचारको नाममा, सडक निर्माण गर्ने नाममा या विभिन्न विकास निर्माणका नाममा विभिन्न भ्रष्टाचारका कुराहरू तपाईँ हामीले सुन्दै देख्दै आएका छौँ। र यो ठाउँमा भने आज विशेष गरी अलि त्योभन्दा पृथक किसिमको रिपोर्ट मैले तपाईँलाई पस्किने जमर्को गरेर आएको छु। यो ठाउँ भनेको योभन्दा अगाडि जोशीपुर गाउँपालिकालाई जोड्छ भने योभन्दा उतापट्टि बर्दगोरिया गाउँपालिकालाई जोड्छ। यो ठाउँमा यो सडक निर्माणको लागि प्रदेश सरकारबाट भौतिक विकास मन्त्रालय प्रदेश नम्बर 7 बाट विनियोजित रकम मार्फत यो ठाउँमा यो बाटो निर्माणको लागि बजेट आएको थियो, जसको अध्यक्षतामा यसै ठाउँका समाजसेवी व्यक्तित्व र यसै ठाउँमा शिक्षा क्षेत्रमा पनि लामो समयदेखि योगदान गरिरहेका व्यक्तित्व बमबहादुर शाहको अध्यक्षतामा यो समिति निर्माण भएको थियो। यो समितिले निर्माण भएपछि यो समितिको लागि बजेट आएको थियो। 15 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। त्यो बजेट मार्फत उहाँले यो सडक करिब 1.5 किलोमिटरसम्म उहाँले निर्माणको लागि यो बजेट आएको थियो। र यो बजेट उहाँले जसरी परिचालित गर्नुभयो, बजेटको कार्यान्वयन गर्नुभयो र त्योबाट धेरै व्यक्तित्वहरूले बजेट पचाइरहेको अवस्थामा, धेरै भ्रष्टाचार मौलाइरहेको अवस्थामा त्यो बजेटले बाटोको स्तर, राम्रो स्तरको बाटो निर्माण गरेर त्यो बजेटबाट पनि केही रकम फेरि बचाएर अर्को विकासको काम, समाजसेवाको कामको लागि उहाँले बचाएर राख्नु भएको छ। तपाईँलाई विश्वास नलाग्न सक्छ, तपाईँले बाटोको स्तर म देखाउने छु एकछिनमा। तपाईँले यो बाटो हेर्नुभयो भने बाटोको गुणस्तर पनि सोचे भन्दा पनि राम्रो छ। यो बाटो योभन्दा अगाडिका दिनहरूमा म पनि यही ठाउँको बासिन्दा भएको कारणले यो बाटोमा हिँड्दै गर्दा बर्खायामको बेलामा त खुट्टा यो बाटोमै बुड्ने अवस्था थियो, खुट्टा डुबाएर हिँड्नुपर्ने अवस्था थियो, हिलो थियो। अहिलेको अवस्थामा यो बाटो हेर्नुभयो भने तपाईँले राम्रोसँग थाहा पाउन सक्नुहुनेछ यसको गुणस्तर। र उहाँले यो बजेट बचाएर अर्को एउटा राम्रो उदाहरणीय काम गर्ने सोच राख्नुभएको छ। उहाँसँग पनि म त यो कुरा विषयमा तपाईँसँग देखाउनेछु, उहाँसँगका कुराकानी तपाईँसँग जोड्नेछु। अहिलेलाई भने म थोरै तपाईँलाई यो बाटो देखाउन गइरहेको छु। यो बाटोको स्तर तपाईँले हेर्नुहोला। योभन्दा अगाडिका दिनहरूमा यो बाटोमा हिँड्न सक्ने अवस्था थिएन। बर्खायामको बेलामा हामी हिलो हुन्थ्यो, एकदमै खुट्टा डुबेर हामी यो बाटोमा हिँड्थ्यौँ। यो ठाउँको अवस्था यस्तो थियो। आज हामी देशमा भ्रष्टाचार मौलाइरहेको बेलामा यस्ता उदाहरणीय व्यक्तित्वहरूलाई मिडियामा ल्याउनुपर्छ भन्ने सोचका साथ हामी अगाडि आएका छौँ। तपाईँहरूको सामु यो देखाउन हामी गइरहेका छौँ। करिब 1.5 किलोमिटरको यो लम्बाइमा यो बाटो निर्माण भएको छ। यो बाटोमा जसरी गुणस्तरीयताका साथ, इमान्दारिताका साथ उहाँले विगतका समयदेखि अहिलेसम्म आफ्नो इमान्दारिता देखाउनु भएको छ र यो बाटोको गुणस्तरीयता पनि दिनुभएको छ तपाईँहरूको माझमा। हामी देशभरिमा जसरी भ्रष्टाचार मौलाइरहेको छ, जसरी विकृति विसङ्गतिहरू मौलाइरहेका छन्, त्यसको विरुद्धमा हामी मिडियाकर्मीका साथीहरूले पनि बोल्नुपर्छ भन्ने मनसायका साथ हामी यो भिडियो बनाइरहेका छौँ। यो भिडियो तपाईँले जति सक्नुहुन्छ सेयर गरेर धेरैभन्दा धेरै पछिल्लो समयमा विकृति जसले भ्रष्टाचार गरिरहेको छ उसलाई केही न केही मात्रामा भए पनि यो झापड होस् भन्ने हिसाबले तपाईँले यो भिडियोलाई पनि सेयर गरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि मैले राखेको छु। हामी यो निर्माण समितिका अध्यक्ष जसले यो बाटो निर्माणमा आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको छ र बजेटलाई सही सदुपयोग गरेर देशको आर्थिक ढुकुटीलाई जसरी सही काममा सदुपयोग गरेर त्यसलाई बचाएर अर्को काममा पनि जसरी उहाँले निर्माण गर्ने सोच राख्नुभएको छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिले हामी यो बाटो देखाइरहेका छौँ। तपाईँले यो बाटोको गुणस्तर हेर्न सक्नुहुनेछ। एकदमै गुणस्तरीय स्तरको बाटो छ। यो ठाउँमा हामी विगतदेखि यो ठाउँमा हिँड्दै आएको बाटो भएका कारणले पनि हामीलाई यहाँको बारेमा केही धेरै मात्रामा जानकारी पनि छ। हामी यो भिडियो तपाईँको माझमा यसरी देखाइरहेका छौँ। हामी यो बाटोको मोडमा छौँ अहिले। यो बाटोको उहाँहरूले बोर्ड पनि टाँस्नु भएको थियो। यहाँका केही स्थानीय व्यक्तित्वहरूले यो बोर्डको अवस्था पनि यस्तो अवस्थामा राखिदिनु भएको छ। जसरी विकासका विरोधीहरू पनि हाम्रो समाजमा विकास विरोधी साथ मानसिकता बोकेका केही व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो बाटो यहाँदेखि जुन ठाउँबाट हामीले तपाईँलाई सुरुको अवस्थामा देखाएका थियौँ त्यहाँबाट यहाँसम्म यो मध्य भाग पर्छ। यो मध्य भागमा बोर्ड पनि टाँसिएको छ। यो बोर्डमा तपाईँले देख्न सक्नुहुनेछ विकासका विरोधीहरू मानसिकता बोकेका यो बोर्ड नै उहाँको च्यातेर फाल्नुभएको छ। यो अवस्थामा हामी तपाईँहरूसँग यस्ता विरोधी मानसिकता भएका व्यक्तित्वहरूलाई केही सकारात्मक सोच होस्, देशप्रतिको माया पलाओस् भन्ने हिसाबले पनि हामी जोड्न खोजिरहेका छौँ। र म यो बाटो निर्माण समितिका अध्यक्ष बमबहादुर शाहसँग केही कुराकानीहरू पनि जोड्न गइरहेको छु तपाईँहरूको माझमा। भिडियो उहाँलाई म यसरी र म उहाँसँग केही कुराकानीहरू जोड्छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
यो उदाहरणीय काम गर्नुभएको छ, त्यसको लागि सबैभन्दा पहिला त तपाईँले धेरै धेरै धन्यवाद छ। हामी तपाईँबाट धेरै कुराहरू सिकाउने सिक्ने तर्खरमा पनि छौँ। यो खास गरी बाटो निर्माण गर्दा जसरी अरू विभिन्न ठाउँमा तपाईँले सुनिरहनु भएको छ, भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचार मौलाइरहेको छ। विशेष गरी यो पछिल्लो समयमा त सडक निर्माणको अवस्था छ, सडक निर्माणमा बजेट छुट्याइरहेको अवस्थामा धेरै भ्रष्टाचार मौलाइरहेको अवस्थामा तपाईँले यो उदाहरणीय काम गर्नुभयो। खास तपाईँको यो सोच कसरी पलायो सर?
यो उसको लागि खास गरी मैले हाम्रो यहाँ बाटा निर्माणमा धेरै कुराहरू धेरै ठाउँमा धेरै समिति जो बने आए तिनले भ्रष्टाचार गरेको कुरा सुनेको छु। त्यस्तो सुनेर अनि मैले हाम्रो यहाँ नजिकै आफ्नो छेउमै आएको बाटोलाई अलिक सुधार होस्, राम्रो किसिमले बनोस् भन्ने किसिमले त्यो समिति त्यो हाम्रो गाउँ छिमेकमा छलफल गरी अनि कसले गर्न सक्छ, सबै रकमहरू त्यसबाट हुने कुराहरू प्रष्ट राख्नुपर्छ। त्यसमा कसैले पनि यता लालच देखाउनु हुँदैन, लोभ लालच गर्नु हुँदैन। त्यो भविष्यसम्म हामीलाई काम लाग्ने बाटो हो। त्यो बाटोमा हामीले बचाएर खानुहुन्न भन्ने सोच राखेर भन्दाखेरि कसैले पनि त्यसमा हुन न त्यसको त्यो लिन चाहेनन्, अध्यक्ष हुन चाहेनन्। अनि मैले नै म धारणा दिन्छु, तपाईँहरूका सामान्यमा सबै प्रश्न राखिदिन्छु र यो काम म गर्छु भनेर सबैले सपोर्ट गरेर मैले यो काम गरेँ। अब यो काम मैले 15 लाखको भौतिक योजना मन्त्रालयबाट प्राप्त भएको हो।
हजुर
त्यसबाट कति अहिले अरू सबै खर्च गरेर बाँकी रहेको 3,04,000 रुपियाँ मैले यो उसमा राखेको छु। पर असाढको महिना भएको हुनाले खर्च गर्न नसकिने कारणले गर्दाखेरि अहिले 90 दिनको फिक्समा राखेर अन्त त्यसबाट पनि 4-6 हजार रुपियाँ आएपछि त्यसमा काम लागोस् भनेर चौतारो अहिले हामी जहाँ उभिएका छौँ यही चौतारो यसै ठाउँमा चौतारो निर्माण गर्ने विचारमा छु म।
हजुर, पक्कै पनि। हुन त तपाईँले लामो समयदेखि यो समाजमा समाजसेवाका धेरै कामहरू गरिसक्नु भएको छ।
यो
शिक्षा क्षेत्रमा तपाईँको योगदान छ। एउटा स्कुलको पर भएर तपाईँले जुन तरिकाले त्यो स्कुललाई सञ्चालन गरिसक्नु भएको थियो, अब जसरी भ्रष्टाचार मौलाइरहेको छ, जसरी भ्रष्टाचारी मानसिकता बढिरहेको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यस्तो गर्दाखेरि हाम्रो आफूलाई नोक्सान हुन्छ। भ्रष्टाचार गर्नु भनेको केही क्षणका लागि खाएर त्यो पुरा हुनेवाला छैन। त्यो कुनै जुन जुन योजनाको लागि आएको रकम हुन्छ त्यसैमा त्यो खर्च गरे त्यो दिगो रहन्छ, भविष्यसम्म त्यसले राम्रो काम गर्न सक्छ, परिणाम दिन सक्छ भन्ने सोच छ मेरो। त्यसैले सबैलाई त्यही भन्न चाहन्छु, अरूलाई पनि हामीले केही क्षणका लागि अलिकति केही आफ्नो सानोतिनो खर्च मात्रै जुटाएर केही हुनेवाला छैन। त्यसका लागि लोभ लालच गर्नु हुँदैन। एकदम उदार भएर सबैका सामान्यमा त्यो प्रश्न राख्ने र सबैलाई सहभागी गरेर राम्रोसँग काम गर्ने। जुन योजना आएको छ त्यसमा सबैले मन वचन र कर्मले काम गरेपछि जुनसुकै पनि काम सफल हुन्छ र हाम्रा चाहिने देशमा पनि देश निर्माणका लागि पनि एकदम सहयोग हुन्छ भन्ने सोच छ।
तपाईँको यो काममा यहाँका स्थानीय जनप्रतिनिधिहरूले कतिको सहयोग गर्नुभएको थियो?
सहयोग भन्ने कुरा अब यस गाउँमा सोझा साझा जो छन् सबैले सहयोग गरे। अब त्यो कोही खान सक्ने, अब मैले चाहना त्यसमा केही रुचि राखेका त्यो हामीले त्यो योजनामा पाएको केही आधा केही हुन्थ्यो, हाम्रो पनि हामीलाई पनि काम लाग्थ्यो, केही खर्च बचाउँथ्यो भन्ने सोच भएकालाई त बाहिर बाहिरै खुल्लामा त अब विरोध गर्न सकेनन्। मैले सबै कुराहरू प्रष्ट राखेको थिएँ, डेली योजनाहरू, मैले काम गरेका कामहरू जसले पनि हेर्न पाउने, जसले फ्रीसँग मैले त्यो कुनै गल्ती गर्न खोजेको त्यो कामलाई लुकाइन्छ।
मैले त्यो गर्न खोजेन। जो आउँछ साधारण मान्छे आए पनि मैले हेर्नुहोस् तपाईँ आउँछ खर्च यस्तो छ, यति गरेर आएको छु, यस्तो गरेर आएको छ भने भन्ने त्यो अनुसार मैले काम गरेको हो।
केही व्यक्तित्वहरूले यो तपाईँको बोर्ड तपाईँ यहाँ च्यात्नु भएको छ, यो बोर्ड नै च्यातेर फाल्ने अवस्था छ, बाटोमा यो ढुङ्गा बाटोमै राख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ छोटो?
अब समाजमा नराम्रो सोच भएका मान्छे पनि धेरै हुन्छन्। अब त्यसले आखिरमा तिनीहरूले त्यसको परिणाम त भोग्छन् नै भोग्छन्। जो समाज विरोधी हुन् तिनीहरू, त तिनीहरू खुल्लेआम स्वतन्त्र र सबैको सामान्य गर्न सक्दैन, लुकी छिपी चोरी यस्तो किसिमले त्यो गर्छन्। त्यसले त्यसको फल आफै कहिले कुनै बेला ती पाउँछन्।
हस् सर, धन्यवाद छ। यो उदाहरणीय कामको लागि तपाईँप्रति हामी सलाम गर्छौँ। यो काम आगामी दिनहरूमा पनि यो ठाउँको विकासको लागि तपाईँले जुन योभन्दा अगाडिका दिनहरूमा योगदान दिनुभएको छ त्यो योगदान फेरि होस् भन्ने कामनासहित यो समयको लागि धन्यवाद।
अब
तपाईँले देखिरहनु भएको छ यो उहाँले उदाहरणीय काम गर्नुभएको छ। यो चौतारोको निर्माण यहाँबाट जुन बजेट बजेको छ त्यो बजेटबाट यो हाम्रो यो ठाउँको बिच सेन्टरमा पर्ने ठाउँ पनि छ। यो ठाउँमा यहाँका केही यात्रुहरूले आराम गर्ने अवसर पाउन, आरामदायी ठाउँ होस् भन्ने हिसाबले यो ठाउँमा उहाँले चौतारो निर्माण गर्ने अभियान पनि चलाउनु भएको छ। बजेटलाई प्रदेश सरकारबाट विनियोजित बजेटलाई निकासा गरेर आफ्नो त्यो समितिको खातामा जम्मा गरेर राख्नुभएको छ। त्यो खाताबाट केही ब्याज पनि बढ्छ उहाँले भन्नुभएको छ। तपाईँलाई फेरि म थोरै बाटो यसको आधा भाग तपाईँलाई फेरि देखाउने छु। आधा भागमा छौँ हामी, अहिले मध्य भागमा छौँ। थोरै यो बाटोको स्तर हेर्दा पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ, एकदम स्तरीय बाटो पनि छ। हामी यो उदाहरण
निकट भविष्यमै बन्ने हो, यो मङ्सिर महिनादेखि सुरु हुन्छ भन्ने।
निकट भविष्यमै यो चौतारो बन्नेवाला छ। अब यो वर्षायाम सकिए लगत्तै, दसैँ दीपावली सकिए लगत्तै उहाँले यो मङ्सिर महिनाभित्रै सम्पन्न गर्छु भनेर प्रतिबद्धता पनि गर्नुभएको छ। फेरि यो सम्पन्न भएपछि अर्को रिपोर्ट पनि हामी तपाईँलाई देखाउनेछौँ यो उदाहरणीय कामको। हामी अहिले यो बाटो देखाइरहेका छौँ तपाईँलाई। हामी यो मध्य भागमा छौँ। यो मध्य भागबाट हामी यो बाटो निर्माण सम्पन्न भएको ठाउँसम्म तपाईँलाई भिडियो देखाइरहेका छौँ। यो उदाहरणीय कामको लागि हामी तपाईँ सबै एकजुट हुनुपर्छ, देश निर्माणको लागि एकजुट हुनुपर्छ भन्ने मानसिकताका साथ यो भिडियोलाई पनि तपाईँले सेयर गरिदिनुहुनेछ, सबै सामु पुर्याइदिनुहुनेछ। जसरी पछिल्लो समयमा भ्रष्टाचारी बढिरहेका छन्, भ्रष्टाचारी मानसिकता बढिरहेका छन्, उहाँहरूसम्म पुगाएर यो भिडियोले उहाँहरूको मानसिकता केही न केही मात्रामा भए पनि चेन्ज होस् भन्ने हेतुले पनि हामी तपाईँसँग यो भिडियो सेयर गरिरहेका छौँ। अत्याधिक मात्रामा यसलाई सेयर गरेर सबै सामु पनि पुगाइदिनु होला, यो अनुरोध पनि गर्न चाहन्छौँ। यो कैलाली जिल्लाको जोशीपुर गाउँपालिका र निर्वाचन क्षेत्र नम्बर 1 पनि पर्छ। यहाँ जनप्रतिनिधि अझै भन्ने हो भने खास गरी यहाँको केन्द्रीय सरकारका प्रतिनिधिहरू पनि विहीन भएको अवस्था पनि हो। यो ठाउँमा विशेष गरी विकासका लागि धेरै बोल्ने आवाजहरू कम भएको अवस्थामा यस्ता उदाहरणीय व्यक्तित्वहरू पनि हामीसँग छन् भन्ने पनि तपाईँसँग हामी देखाउन चाहन्छौँ। यो भिडियो देशैभरिका धेरै व्यक्तित्वहरूले देख्न पाउनेछन् भन्ने आशा पनि हामीले राखेका छौँ र यो उदाहरणीय कामको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यो भिडियो तपाईँसँग पुगेको छ भने तपाईँले सबैसम्म पुर्याइदिनुहुनेछ भन्ने आशा पनि मैले राखेको छु। र हामी यो भिडियो तपाईँसँग देखाइरहेका छौँ र यो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने आशा पनि राखेका छौँ।
अगाडि जाउँ कि घर जाउँ?
यहीँ रोक्नु। र सबैले यो भिडियो सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यो भिडियोको लागि समय दिनुभएको लागि भएकोमा उहाँ अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो अध्यक्षज्यूको घरसम्म हामी उहाँले यो बाटो बनाउनु भएको छ, गुणस्तरीय बाटो छ, त्यसको लागि उहाँप्रति हार्दिक आभार गर्दै तपाईँ सबैलाई सेयर गरिदिन अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार।